आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँलाई स्वागत छ। म प्रल्हाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2074 साल बैशाख 1 गते शुक्रबार, इस्वी सम्वत सन् 2017 अप्रिल 14 तारिक, नेपाल सम्वत 1937, साधारण संवत्सर, उत्तरायण, वसन्त ऋतु, श्रीशाक्य 1938 वैशाख कृष्ण पक्ष। 2073 साल राम्रो रूपमा यहाँहरूको बित्यो होला भन्ने हामीले अपेक्षा गरेका छौँ। साथै 2074 साल यहाँहरूले बुनेका सपनाहरू पुरा हुन्, सुख शान्ति र समृद्धि छाओस्, हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। जसरी यहाँहरूले समाचारपार्टी.com को यी राशिफल अनि अन्य भिडियोहरूलाई माया गर्नुभएको छ, हेर्नुभएको छ अनि के गर्नुपर्छ भनेर कमेन्ट पनि गर्नुभएको छ, हाम्रा मार्गदर्शक तपाईँहरू बनिरहनु भएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। सुरु गरौँ आजको राशिफल मेष राशिबाट। थोरै स्रोत साधनको प्रयोगबाट सीमित आवश्यकताहरू पूरा गर्न सकिने हुनाले मन प्रसन्न रहनेछ। उत्पादन क्षेत्रमा गरिएको लगानीबाट आउने आम्दानीले भविष्यका लागि भौतिक सम्पत्ति तथा सवारी साधन जोड्न सकिनेछ। विवाह, वनभोज तथा यस्तै समारोहमा साथीभाइहरूसँग सहभागी भई मिठा परिकार खाँदै रमाइलो गफ गरेर दिन कटाउन सकिनेछ। मेहनत तथा लगनशील भएर काम गर्ने जोस जाँगर आउनेछ। आज गरिने सकारात्मक प्रयासहरू सफलतापूर्वक सम्पन्न हुनेछन्। पढाइ लेखाइ अरू दिनभन्दा सुधार भएर जानेछ भने कुनै पनि प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई सजिलै हराउन सकिनेछ। तपाईँ मेष राशि हुनेहरूका लागि तपाईँका लागि शुभ अङ्क 5 र 9 हो भने शुभ दिशा उत्तर हो। शुभ रङ कफी हो भने कार्य सिद्धि मन्त्र ओम गजाननाय नमः रहेको छ। वृष राशि व्यापार व्यवसायमा बढी नै समय लगानी गर्नुपर्नेछ भने आम्दानीका स्रोतहरू साँघुरा हुनेछन्। माया प्रेममा धोका हुन सक्छ भने घर परिवारमा तथा पति पत्नी बीचमा मनमुटाव बढ्नेछ। ऋण लाग्ने तथा समयमा आर्थिक व्यवस्थापन गर्न नसक्दा कामहरू अरूकै हातमा जानेछ। नीति नियम तथा कानुन नमान्दा फन्दामा परिन सक्छ, ध्यान दिनुहोला। गोप्यता भङ्ग हुन सक्छ, ध्यान दिएर काम गर्नुहोला। धन सम्पत्ति तथा अचल सम्पत्ति हराउन तथा लुटिन सक्छ, सजग रहनुहोला। वाद विवाद, विद्या तथा प्रतिस्पर्धामा आजको दिन भाग लिई नतिजा अरूकै हातमा जाने देखिन्छ। तपाईँ वृष राशि हुनेहरूका लागि तपाईँका लागि शुभ अङ्क 3 र 5 हो भने शुभ दिशा पूर्व हो। शुभ रङ खरानी हो भने कार्य सिद्धि मन्त्र ओम वासुदेवाय नमः रहेको छ। मिथुन राशि व्यवसाय फस्टाउनेछ भने परोपकारजन्य सामाजिक काममा अभिरुचि बढ्नेछ। आकस्मिक भौतिक सम्पत्ति तथा सवारी साधन प्राप्तिको योग रहेको छ भने बाधा अवरोधहरू स्वतः हटेर जानेछन्। सेयर बजार तथा सट्टाको व्यवसायबाट मनज्ञ आम्दानी गर्न सकिनेछ। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई उछिन्दै अगाडि बढ्न सकिनेछ। परिवार तथा सन्तानबाट तपाईँले गरेको काममा उल्लेख्य सहयोग पाइनेछ। प्रेम प्रसङ्गमा रमाइलो गर्दै समय व्यतीत गर्न सकिनेछ भने नयाँ ठाउँबाट प्रेम प्रस्ताव आउन सक्छ, ध्यान दिनुहोला। तपाईँ मिथुन राशि हुनेहरूका लागि तपाईँका लागि शुभ अङ्क 4 र 7 हो भने शुभ दिशा उत्तर हो। शुभ रङ निलो हो भने कार्य सिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः रहेको छ। कर्कट राशि कृषि तथा पशुपालन अँगाल्नेहरूले व्यवसायलाई समय सापेक्ष परिमार्जन गरी आय आर्जन बढाउन सक्नेछन्। व्यापार व्यवसायमा प्रशस्त समय दिएर पनि थोरै उपलब्धिमा चित्त बुझाउनु पर्नेछ। स्थायी तथा पैतृक धन सम्पत्तिमा विवाद आउने योग रहेको छ, ध्यान दिनुहोला। राजनीति तथा समाजसेवामा समय लगानी गर्नेहरूले जनताको आलोचनात्मक समर्थन प्राप्त हुनेछ। अरूको काम गर्दा समय बितेको पत्तो नपाइने हुँदा आफ्नो काम भने थाँती रहनेछ। खोज तथा अनुसन्धानको क्षेत्र तपाईँ आफ्नै कारणले फितलो रहने हुनाले भने जस्तो नतिजा हात पार्न अलि बढी मेहनत गर्नुपर्नेछ। तपाईँ कर्कट राशि हुनेहरूका लागि तपाईँका लागि शुभ अङ्क 5 र 7 हो भने शुभ दिशा पूर्व हो। शुभ रङ सेतो हो भने कार्य सिद्धि मन्त्र ओम जटाधराय नमः रहेको छ। सिंह राशि आँट गर्न नसक्दा हातमा आउन लागेको काम अरूले नै फुत्काउनेछन्। आर्थिक कारोबार बिग्रने हुँदा काममा सजिलो महसुस हुनेछ। काम गर्ने विभिन्न अवसर आए पनि न्यून पारिश्रमिकमा चित्त बुझाउनु पर्नेछ। आफन्त, छिमेकी, दाजुभाइबाट धोका तथा विश्वासघात हुनेछ। विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा पछाडि परिने चिन्ताले सताइरहनेछ। माया प्रेममा अविश्वास तथा पति पत्नी बीचको सम्बन्धमा सामान्य मनमुटाव बढ्नेछ। सानातिना स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछन् भने व्यापार व्यवसायमा नाफा कमाउन निकै नै समय खर्चनु पर्नेछ तपाईँ सिंह राशि हुनेहरूका लागि। तपाईँका लागि शुभ अङ्क 6 र 9 हो भने शुभ दिशा पूर्व हो। शुभ रङ कफी हो भने कार्य सिद्धि मन्त्र ओम सर्वविद्याय नमः रहेको छ। कन्या राशि, समय र परिस्थितिको राम्रोसँग अध्ययन गरेर मात्र आफ्ना कुरा राख्नुहोला। तपाईँको प्रस्तुति सही ठाउँमा नहुन पनि सक्छ। निर्णायक पदमा हुनुहुन्छ भने कुनै पनि निर्णय गर्दा ध्यान दिनु जरुरी देखिन्छ। तपाईँको निर्णयको आलोचना गर्न विपक्षीहरू तम तयार भएर बसेका हुन सक्छन्। इष्टमित्र तथा आफन्तहरू तपाईँको घमण्डी स्वभावले टाढिन सक्छन्, ध्यान दिनुहोला। अध्ययन तथा अध्यापनको क्षेत्र तपाईँ आफ्नै कारणले फितलो हुनेछ। साथीभाइसँग अलि बढी रमाइलो गर्न खोज्दा गलत परिणाम आउन पनि सक्छ, ख्याल गर्नुहोला। तपाईँ कन्या राशि हुनेहरूका लागि। तपाईँका लागि शुभ अङ्क 3 र 9 हो भने शुभ दिशा उत्तर हो। शुभ रङ निलो हो भने कार्य सिद्धि मन्त्र ओम त्रिलोकेशाय नमः रहेको छ। तुला राशि, समयको ख्याल गरेर मात्र अगाडि बढ्नुहोला, किनकि काममा बाधा तथा अरूभन्दा पछाडि परिने सम्भावना रहेको छ। समाजमा प्रतिष्ठित काम गरेर पनि अरू विपक्षीहरू मान सम्मान तथा इज्जत प्रतिष्ठा गिराउन लागि पर्नेछन्। व्यापार व्यवसायमा प्रशस्त समय खर्चिए पनि भने जस्तो आम्दानी नहुने हुनाले आर्थिक व्यवस्थापन गर्न कठिन हुनेछ। खानपानमा ध्यान नदिई स्वास्थ्य सम्बन्धी सामान्य समस्याले सताउनेछ। अध्ययन तथा अध्यापनको क्षेत्र तपाईँ आफ्नै कारणले कमजोर रहनेछ भने नतिजा अरूकै पोल्टोमा पर्नेछ। आफन्तजन तथा घरभित्रकै मानिसबाट धोका हुन सक्छ। सजग भएर काम गर्नुहोला। तपाईँ तुला राशि हुनेहरूका लागि। तपाईँका लागि शुभ अङ्क 4 र 7 हो भने शुभ दिशा पूर्व हो। शुभ रङ सेतो हो भने कार्य सिद्धि मन्त्र ओम घोर रूपाय नमः रहेको छ। वृश्चिक राशि, विदेशबाट आयात हुने सामानको व्यापार व्यवसायबाट प्रशस्त नाफा कमाउन सकिनेछ। वैदेशिक यात्रा तथा यात्रासँग सम्बन्धित कामहरू हुनेछन्। स्वास्थ्य सम्बन्धी सामान्य समस्याले सताउने हुँदा खानपानमा विशेष ध्यान दिनुहोला। पढाइ लेखाइमा राम्रो नतिजा ल्याउन अलि बढी समय खर्च गर्नुपर्नेछ। काम गर्दा ख्याल गर्नुहोला, मान सम्मान तथा प्रतिष्ठामा दाग लाग्न सक्छ। सुधारात्मक कार्यमा खर्च बढ्नेछ। आवश्यक ठाउँमा बल तथा बुद्धि प्रयोग हुनेछ भने सुरक्षा चुनौती बढेर जानेछ। मायामा खटपट हुने हुनाले माया प्रेम गर्ने जोडीहरू आजको दिन नभेट्दा नै राम्रो रहेको छ। वृश्चिक राशि हुनेहरूका लागि तपाईँका लागि शुभ अङ्क 4 र 8 हो भने शुभ दिशा पूर्व हो। शुभ रङ कफी हो भने कार्य सिद्धि मन्त्र ओम लम्बोदराय नमः रहेको छ। धनुराशि, अधुरा कामहरू पूरा हुनुका साथै नयाँ कामका अवसरहरू आउनेछन्। व्यापार व्यवसायमा प्रशस्त आम्दानी हुनेछ। विशेष गरी तरल पदार्थ तथा खनिज पदार्थसँग सम्बन्धित वस्तुहरूको व्यवसाय फस्टाएर जानेछ भने आम्दानीका नयाँ नयाँ स्रोतहरू फेला पर्नेछन्। सवारी साधन प्राप्तिको योग रहेको छ। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराएर अगाडि बढ्न सकिनेछ। विभिन्न किसिमका मानव निर्मित भौतिक साधनहरू लाभ हुनेछन्। प्रेम प्रसङ्गले दिन रमाइलोका साथ बित्नेछ। इच्छित कामनाहरू पूरा हुने समय रहेको छ। तपाईँ धनु राशि हुनेहरूका लागि तपाईँका लागि शुभ अङ्क 3 र 9 हो भने शुभ दिशा पूर्व हो। शुभ रङ पहेँलो हो भने कार्य सिद्धि मन्त्र ओम शशि शेखराय नमः रहेको छ। मकर राशि, प्रशासनिक कामकाजमा झन्झटिलो प्रक्रिया अवलम्बन गर्नुपर्नेछ भने सेवा प्रवाह गर्नेहरूले समयमा तपाईँको काम नगर्दिनाले महत्त्वपूर्ण अवसरहरू गुम्न सक्छन्। राजनीति तथा समाजसेवामा जनताबाट आलोचना सहनु पर्ला। कार्यक्षेत्रमा तपाईँको निर्णयको चर्को विरोध हुन सक्छ, अलि बढी ध्यान दिनुहोला। कामहरू बिग्रने हुँदा मान सम्मान तथा इज्जत प्रतिष्ठामा कमीको महसुस हुनेछ। परिवार तथा आफन्तजनलाई समय दिन नसक्दा मनमुटावको अवस्था सृजना हुनेछ। स्वास्थ्य सम्बन्धी सामान्य समस्याले सताउने हुँदा मन चिन्तित रहनेछ। व्यापार व्यवसायमा बढी नै समय खर्च गर्नुपर्ने देखिन्छ। तपाईँ मकर राशि हुनेहरूका लागि तपाईँका लागि शुभ अङ्क 1 र 6 हो भने शुभ दिशा दक्षिण हो। शुभ रङ निलो हो भने कार्य सिद्धि मन्त्र ओम सदाशिवाय नमः रहेको छ। कुम्भ राशि, समाजमा तपाईँको कामदेखि सबै प्रसन्न हुनेछन् भनी मान सम्मान तथा इज्जत प्रतिष्ठा बढेर जानेछ। आफ्नो संस्कार र संस्कृतिको जगेर्ना गर्ने काममा समय दिनुपर्नेछ। लामो दूरीको धार्मिक तथा शैक्षिक यात्राको तय हुनेछ। भाग्यले साथ दिने हुँदा थोरै लगानीबाट प्रशस्त आम्दानी हुने तथा सानो प्रयत्नले ठूलो काम बन्नेछ। पढाइ लेखाइ अरू दिनभन्दा सुध्रिएर जाने हुनाले नतिजा तपाईँकै पोल्टोमा पर्नेछ। पुराना साथीभाइसँग भेटघाट गरी नयाँ योजना प्रस्तुत गर्न पाउँदा गर्वको महसुस हुनेछ। परिवार तथा आफन्तबाट तपाईँको काममा रचनात्मक सहयोग पुग्नेछ। तपाईँ कुम्भ राशि हुनेहरूका लागि तपाईँका लागि शुभ अङ्क 2 र 7 हो भने शुभ दिशा दक्षिण हो। शुभ रङ निलो हो भने कार्य सिद्धि मन्त्र ओम वासुदेवाय नमः।
रहेको छ। र अन्त्यमा मीन राशि, दिदीबहिनीबाट भने जस्तो सहयोग प्राप्त हुने हुनाले मन प्रसन्न रहनेछ। भौतिक सुख सुविधा एवं सत्कार मिल्ने समय छ। समाजमा नाम तथा दाम कमाउने तथा इज्जतिलो काम गर्ने अवसर मिल्नेछ भने मान सम्मान प्रतिष्ठामा वृद्धि भएर जानेछ। आर्थिक क्षेत्र सबल बनाउन गरिने लगानीबाट राम्रो प्रतिफल पाइने तथा व्यापार व्यवसाय फस्टाएर जानेछ। राजनीति तथा समाजसेवामा जनताको साथ रहने हुनाले मन प्रसन्न रहनेछ। पारिवारिक जमघट तथा सभा समारोहमा सहभागी भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त गर्ने अवसर छ। विद्यामा तथा प्रतिस्पर्धामा तपाईकै जित निश्चित छ। तपाईँ मीन राशि हुनेहरूका लागि तपाईँका लागि शुभ अङ्क 3 र 9 हो भने शुभ दिशा पश्चिम हो। शुभ रङ पहेँलो हो भने कार्यसिद्धि मन्त्र ओम शितिकण्ठाय नमः रहेको छ। राशिफलमा जे जस्तो भनिए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गर्नुहोला, अवश्य सफलता तपाईँको पक्षमा आउनेछ। सधैँभरि व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि स्वस्थ रहनुहोस्। आफ्नो प्रक्रिया निरन्तर चलाइरहनुहोस्, किनकि राशिफलमा आज वैशाखको 1 गते होइन, नयाँ वर्ष मेरो नराम्रो रहेछ भनेर हतोत्साहित नहुनुहोस्, किनकि तपाईँ कर्म गर्नुहोस्। कृष्णले भन्नुभएको छ गीतामा, हे अर्जुन तिमी कर्म गर, फलको आश नगर है। त्यस्तै हुन सक्छ, तर फल मलाई लाग्छ राम्रो काम गर्दा फल ढिलो चाँडो अवश्य आउनेछ। सफल हुनका लागि एउटा आत्मविश्वास हुनुपर्यो, भित्रबाट दृढ इच्छा शक्ति हुनुपर्यो, हैन, निरन्तर हुनुपर्यो, क्रियाशील हुनुपर्यो, त्यो सबै कुराहरू अध्ययनशील पनि हुनुपर्यो। ती सबै कुराहरू भए मात्र सम्भव हुन सक्छ र त्यो भाग्य आफै कोरिन सक्छ। भनिन्छ नि, हात नहुनेको हातले कसरी भाग्य हुन्छ त, के उनीहरूको भाग्य नै हुँदैन त भन्ने खालका कुराहरू पनि छन् नि, होइन? त्यही भएर आज 1 गते यहाँहरूको यो दिन र यो वर्ष समग्र रूपमा राम्रो बितोस्। जे चाहनु भएको छ, शिक्षा, स्वास्थ्य, होइन, राजनीति, समाज, जे चिजहरू तपाईँले सोच्नु भएको छ ती पुरा हुन्। त्यसका लागि तपाईँ निरन्तरता दिनुपर्छ। अघि नै मैले भने ती कुराहरू पुरा गर्नुपर्छ। ज्योतिषी दुर्गाप्रसाद भण्डारी, नवयुग ज्योतिष परामर्श सेवा केन्द्र, चाबहिल, काठमाडौँको यो राशिफल हामीले यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। कहिलेकाहीँ ग्रह दशाका कारण पनि केही काम गर्न खोज्दा नहुन सक्छन्। त्यसका लागि ज्योतिषी दुर्गाप्रसाद भण्डारीलाई यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ, जो osnepal.com का लागि निरन्तर रूपमा राशिफल लेख्ने व्यक्तित्व पनि हुनुहुन्छ र उहाँको यो राशिफल हामीले साभार गऱ्यौँ। 9851178459 मा सम्पर्क गरेर तपाईँहरूले ग्रह दशा अनि आफ्नो भविष्यबारे जानकारी लिन सक्नुहुनेछ। राशि सम्बन्धी अन्य विविध ज्योतिष विज्ञानसँग सम्बन्धित जानकारीहरू लिन सक्नुहुनेछ। अवश्य राशिफल आजका लागि यति नै। भोलि फेरि हामी राशिफल लिएर उपस्थित हुनेछौँ। राशिफल कस्तो लाग्यो, कुन ठाउँबाट हेरिरहनु भएको छ, नेपालको कुन ठाउँ या बाहिर हुनुहुन्छ भने कुन देशबाट तपाईँले यो राशिफल हेरिरहनु भएको छ, हामीलाई कमेन्ट गर्नुहोला तलपट्टि। अनि राशिफल कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया दिँदै गर्नुहोला। अनि यो राशिफल अरू साथीहरूलाई बाँड्नका लागि फेसबुक ट्विटरमा सेयर पनि गर्नुहोला है। अनि दिनदिनै यस्तै खालका भिडियोहरू हेर्नका लागि पनि तपाईँले तलको सब्सक्राइब बटनमा सब्सक्राइब गर्नुहोला। राशिफल हेरिसके पछाडि आज पुरानी लोकगायिका हरिदेवी कोइरालाको इन्टरभ्यू हामीले प्रकाशन गरेका छौँ। समाचारपार्टी.com जम्का भेट कार्यक्रम उत्पादन गरेका छौँ आजबाट। र अब यो नयाँ वर्ष सँगसँगै हामी जम्का भेट यो वर्षभरि विभिन्न कलाकारहरूसँग कुराकानी गर्छौँ, सँगसँगै अरू भिडियो कार्यक्रमहरू पनि ल्याउने जमर्को गरिरहेका छौँ। हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। भोलि फेरि उपस्थित हुनेछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।